So hey guys, what's up, welcome back to my channel. र म आज फेरि आइसकेँ YouTube and vlogging community regarding केही छोटो and interesting news and updates लिएर। आज मसँग एकदम important and interesting news and अपडेट्सहरू छ, जस्तै कि अनिल सुनार एन्ड विनोद विश्वकर्मा बीच एउटा सिरियस डिस्कसन भएको छ र त्यो डिस्कसनको चर्चा एकदम धेरै भइरहेको छ। सो म तपाईँहरूलाई त्यो भन्नेवाला नै छु। र CR7 होरा चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको छ, सो किन भनेर पनि म तपाईँहरूलाई भन्नेवाला नै छु। र राजकुमार थापा मगर एन्ड अरूबाट पनि एकदम धेरै न्युज एन्ड अपडेट्सहरू छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। एन्ड if तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ YouTube and vlogging community regarding daily news and updates आउँछ। भिडियो सुरु गर्न अगाडि चाहिँ मैले तपाईँहरूलाई एउटा यस्तो नेपाली पेज लिएर आएको छु जसले चाहिँ एयरपोड्स एन्ड ग्याजेट्सहरू बेच्छ, त्यो पनि लो रेटमा हाई क्वालिटीको ग्याजेट्स। र अहिले चाहिँ एसगार्ड्समा चाहिँ एयरपोडको गिभ अवे चलिरहेको छ। सो ढिलो नगरिकन गिभ अवेमा पार्टिसिपेट गर्नु होला and get a chance to win high quality branded earpod. मलाई 10 दिन अगाडि यो ब्रदरले एउटा एयरपोड गिफ्ट गर्नुभएको थियो र मैले आफैले पर्सनली युज गरेर टेस्ट गरेँ र त्यसको क्वालिटी चाहिँ एकदम दामी थियो र साउन्ड चाहिँ कडक आउँथ्यो होइन केटा। सो ढिलो नगरिकन इफ तपाईँलाई एयरपोड्स किन्न मन छ भने चाहिँ एसगार्ड्समा गएर किन्न सक्नुहुन्छ र मेरो नाम लिनुभयो भने चाहिँ तपाईँलाई 20% डिस्काउन्ट दिन्छ। र इफ तपाईँसँग किन्ने पैसा छैन भने पनि तपाईँहरू गिभ अवेमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। मैले चाहिँ एसगार्ड्सको लिङ्क कमेन्टमा पिन गरिदिएको छु। सो अब धेरै कुरा नगरिकन आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ रतन कार्कीबाट। यस तपाईँहरू सबैलाई थाहा नै होला, धरानको मेयर हर्क सम्पाङले चाहिँ अहिले एकदम धेरै हेटहरू पाइराख्नु भएको छ। उहाँलाई चाहिँ हिन्दू विरोधी भन्ने एलिगेसन लगाएको छन् र उहाँलाई चाहिँ जताततै ट्रोल गरिएको छ। सो रिसेन्ट भ्लगमा रतन कार्कीले चाहिँ यही कुरामा रियाक्ट गर्दै केही कुराहरू भन्नुभएको छ। सो यसै कुरा रिगार्डिङ छैन क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
माटो देख्ने बित्तिकै मलाई हर्क सरको याद आयो। हर्क सर के भएको विवादमा पनि भएको त पुरै हुन त हो यार। जो आफूलाई एकदम मनपर्छ, जसलाई एकदम माया गर्यो है, त्यो मान्छेको चाहिँ विवाद आउँदाखेरि चाहिँ चित्त चाहिँ दुख्छ है, चित्त चाहिँ बुझ्दैन है यो कुरा है। अहिले ब्यालेन्सर चाहिँ बगाएर कविता मात्रै हालिरहनु भएको छ, कविता मात्रै लेखिरहनु भएको छ। नेपालको राजनीति के भएको यार? हुन त हर्क सरले के के गरे खास के भयो र? उधुम मच्चा रहेछ है, त्यसो गर्नु हुने हो के के गरे रहेछन् बुढाले, पुरै उधुम मचिरहेको छ खै। अब सही गलत त हामी जान्दैनौँ, हामी अब परदेशमा बस्ने के नै थाहा हुन्छ र होइन।
सो आजको हाम्रो नेक्स्ट अपडेट रहेको छ CR7 होराबाट। सो अहिले चाहिँ उहाँ एकदम धेरै एङ्ग्री हुनुहुन्छ, किनभने अडियन्सहरूले चाहिँ मामाहरूलाई आइफोन they, टिमलाई यो दे त्यो दे भनेर स्प्याम गरेको रहेछन्। त्यसै कुरा रिगार्डिङ उहाँ चाहिँ एकदम धेरै एङ्ग्री हुँदै तिमीहरूले मलाई सिकाउनु पर्दैन, जरुरी कुरा भएपछि मैले आफै दिन्छु भनेर केही कुराहरू भन्नुभएको छ। त्यसै कुरा रिगार्डिङ तपाईँहरू सानो क्लिप आफै हेर्न सक्नुहुन्छ।
यस्तो कुराहरू हजुरहरूले भनिरहनु पर्दैन नि केटा हो। टिममेटलाई के चाहिएको के कुराको यस्तो के खाँचो छ सबै थोक मलाई थाहा हुन्छ नि केटा हो।
त्यही भनेको बेसी बाटो हुनु हुँदैन हौ।
टिममेटले भनिरहनु पर्दैन क्या यस्तो कुराहरू। फोन मात्र होइन क्या, सबै थोक चाहिन्छ। घरि को बिरामी हुन्छ, घरि के हुन्छ, सबै थोक मैले हेरिरहेको हुन्छु क्या केटा हो टिममेटहरूलाई। सब अब फोन दिएपछि केही नदिनु पछि लाइफमा अरू सबै थोक मिलाएर पो दिने हो त केटा हो।
चाहिने जरुरी भइसकेपछि भइहाल्यो नि।
चाहिने जरुरी भएपछि त सबै थोक दिइहालिन्छ नि केटा हो। त्यो भनिरहनु पर्दै पर्दैन नि यार।
हुँदै नहुने भएपछि।
अब बाबाको फोनै छैन, खेल्ने नै छैन, लाइभै आउन मिल्दैन भने त जसरी भए पनि मैले म्यानेज गरेर पठाइदिइहाल्छु नि। सेक्रेटरीको त्यस्तै भएको थियो। अब खेलिरहेको छन्, अहिले चलिरहेको छ, मैले पठाइदिन्छु भनिरहेको छु, टाइम लाग्छ भन्ने बित्तिकै कसरी हुन्छ? सक्ने जस्तो गर्ने हो केटा हो।
सो आजको हाम्रो नेक्स्ट अपडेट रहेको छ अनिल सुनार and Vinod Vishwakarma controversy regarding. So Vinod विश्वकर्माले यसै कुरा रिगार्डिङ के भन्नुभएको छ भने तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तपाईँहरू त्यस्तो लाग्यो तर त्यस्तो केही छैन कि। अब त्यस्तो अनर्थ नसोच्नु होला हामी केटाहरू है। ए हाम्रो पोखरा जाँदा पनि त्यस्तै दोस्तीहरू छ, चितवन जाँदा पनि त्यस्तै छ। पोखरा गयो भने यिनीहरूले बिर्स्यो भने त हामी पोखरा नआए नि हुन्छ। मैले त्योभन्दा अगाडि के के खाने अनि खुवाउने गरेर अन्त हात टिस्यु सिस्यु पुछेर अनि उतापट्टि गएको।
के अन्त नि अब फेरि
जे नि अब कतारी कतारी के के गर्छ गर्छ
विनोदलाई त सपोर्ट गरेर यस्तो हो, तिमीहरूले अब एकजनाले हेरेर अर्को सपोर्ट गर्छ, हामीलाई त केही छैन, हामीलाई त फाइदा नै हो। विनोदलाई सपोर्ट गरेर विनोदको पनि राम्रो भयो। अब के अन्त नि,
यसै कुरामाथि अनिल सुनारले रियाक्ट गर्दै केही कुराहरू भन्नुभएको छ। सो उहाँले के के भन्नुभएको छ भने तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
कमेन्ट भिडियो युट्युब खोल्यो के के हो, टिकटक खोल्यो हेट हेट, युट्युब खोल्यो हेट हेट, न गल्ती केही छैन, फेरि केही छैन, मलाई थाहा केही छैन कि फेरि।
गल्ती केही छैन भित्र। त्यो भिडियो हुन त अब त्यो भिडियोको क्लिपभित्र के पनि छैन कि त्यस्तो। अब केटाहरू भन्छ मोबाइल चलाएर यस्तो यस्तो हो के अरे त्यो हल्ला त्यस्तो भयो।
अब अनिलले नयाँ साथी पाएर विनोदलाई बिर्स्यो अरे।
नयाँ साथी को भएको?
अनि यार यो के हाम्रो कति भयो हाम्रो फ्रेन्डसिप?
5-6 वर्ष भयो। 9 क्लास 9 हामीले 12 छोडेको 3-4 वर्ष भएन।
के अन्त नि अब चिया खाऊ।
शब्दै छैन यार, के भन्नु, निशब्द छु म। अनि तपाईँहरू अब त्यत्रो अब पहिला पहिला हेरेहरूलाई त थाहा होला अब के हो हाम्रो फ्रेन्डसिप, कसरी चल्यो, कसरी आयो भनेर होइन। अब त्यो भर्खर भर्खर अहिले जति पनि जोडिनुहुन्छ नि त, उहाँहरूले चाहिँ अब त्यो सानो एउटा क्लिपको भरमा जज गरिदिनुहुन्छ कि हाम्रो फ्रेन्डसिपलाई। सानो एउटा क्लिप काटेर ब्याकग्राउन्ड टुन हालेर टिकटकमा हालिदिने, यस्तो रहेछ फ्रेन्डसिप, अनिलले विनोदलाई हेप्यो अरे, त्यो अरे, यो अरे।
त्यस्तो केही होइन, जस्ट
यस्तो हो, पहिला विनोद मात्र हुन्थ्यो भिडियोमा होइन, विनोद सब भिडियो बनाउँथ्यो। अब अहिले दिदी जोडिनु भयो, म जोडिएँ नि त। अब सबै आइन्छ, कति बेला को मिस हुन्छ, कति बेला को मिस हुन्छ, भिडियोमा एन्ड टाइम हुन्न नि त। जस्तो अब अस्ति हामी ट्रिपल गयो नि त माथि, त्यो जाँदाखेरि ऊ आफ्नो उसले बुलेट लिएर गयो। अब त्यहाँ पनि भनिदिने, अब विनोदलाई नराखे विशाललाई राख्यो, त्यो अलिक के हुन्छ नि, सिचुएसन अनुसार हुन्छ क्या।
त्यो सिचुएसन अनुसार
अब त्यो जस्तो तपाईँहरू सोध्नु त्यस्तो केही पनि हुन्न क्या। फ्रेन्डसिप टुटे त 4-5 दिनदेखि सँगै नै छ क्या, पोखरामा यहीँ छ, कहीँ गएकै छैन।
सँगै बस्ने, सँगै सुत्ने, सँगै खाने, सँगै खोइदिने त्यो छ कि
छ।
अब यहीँ
एकचोटि त्यो अब अलिकति मिस भएर खोइएन, त्यही क्लिपलाई काटेर उसलाई कन्ट्रोल
त्यो पनि गल्ती यसैको हो फेरि।
अनि गल्ती छैन कि साथी।
ए साथी, त भिडियो बनाउँदा चाहिँ मोबाइल नचलाइ।
मोबाइल नचलाए गल्ती त्यो
हामीले जब भिडियो क्यामेरा अन गर्छ, ऊ अब ऊ यताउति हेर्छ अनि मोबाइल।
सो आजको हाम्रो नेक्स्ट अपडेट रहेको छ प्रिदेव जोशीबाट। सो फाइनली उहाँ चाहिँ नेपाल आइसक्नु भएको छ। सो आजको हाम्रो नेक्स्ट अपडेट रहेको छ राजकुमार थापा मगरबाट। सो उहाँले चाहिँ सिबिआर किने, अब चाहिँ लाइफमा रिग्रेट हुँदैन भनेर केही कुराहरू भन्नुभएको छ। सो तपाईँहरू त्यसको सानो क्लिप आफै हेर्न सक्नुहुन्छ।
ड्रिम थियो यार मेरो सिबिआर चाहिँ, जसरी यसो त्यसो गरेर भए पनि मैले पुरा चाहिँ गरेँ क्या होइन। लाइफमा अब रिग्रेट हुँदैन भनौँ न होइन भोलिको दिनमा।
सो गाइस, भेटौँ अर्को भिडियोमा। च्यानलमा नयाँ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ vlogging and YouTube community regarding daily news and updates आउँछ।